दौरानमा चाहिँ मैले 70 वर्षमा चाहिँ बिहा गरेँ भनौँ न। त्यो पनि गुरु गुरुआमाले नै म त बिहा गरिदिनु भयो, म त भागेर तल दमक पनि गएको थिएँ, फेरि उहाँहरूले नै मान्छे पेगा पठाएर ल्याएर फेरि उहाँहरूले नै बिहा गरिदिनु भयो। यो चाहिँ एउटा रमाइलो घटना पनि भएको छ मेरो। मैले एउटा चाहिँ अनुभव गरेँ। हुन त म त धेरै उमेर पुगेपछि मात्रै मैले के अरे बिहा गरेँ। मेरो बिहाको के अरे एउटा अध्ययनमा चाहिँ के लाग्यो भनेर भन्दाखेरिमा त हुन त मान्छे बाँचिन्जेलसम्म श्रीमतीसँग ठाकठाक ठुकठुक हुन त गोदागत त भएन, त्यही ठाकठाक ठुकठुक यसो मुखामुख चाहिँ हुँदै आएको थियो। त्यति बेलासम्म चाहिँ ठिकै थियो। तर उहाँ श्रीमती गएपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरिमा उहाँको गुणहरू, उहाँले मलाई म प्रतिको जुन एउटा जुन व्यवहारहरू गर्थ्यो, उहाँले बोलेको कुराहरू, उहाँले सम्झाएको कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा त्यो चाहिँ भित्र पीडा हुँदो रहेछ। त्यो पीडा भएपछि मान्छेलाई आँसु चाहिँ यो ठ्याक्कै आँखामा आएर त्यो जमी बस्दो रहेछ, बारम्बार जमी बस्दो रहेछ। त्यो सम्झनाले त्यो के अरे मान्छेलाई त्यो के अरे त्यो सम्झनाले घरिघरि कोटाइ बस्दो रहेछ। त्यसो गर्दाखेरिमा चाहिँ त्यो बाहिर व्यक्त गर्नु पनि नसकिने, भनिरहनु पनि अरूलाई भन्नु पनि के अरे अलिक नहुने र त्यो खालि ती सम्झना त्यो उहाँको के अरे स्मृतिहरू सम्झ्यो, त्यही के अरे ठ्याक्कै त्यो दुःख पिरहरू चाहिँ ठ्याक्कै आँखाको नानीमा आएर त्यो के अरे ठ्याक्कै आँसु चाहिँ जमेर बसिरहँदो रहेछ। त्यस्तो खालके मलाई चाहिँ अनुभूति लाग्यो यस्तो विचार अहिले चाहिँ।
अहिले त्यसो भइरहेछ। जस तपाईँ
तर अस्ति चाहिँ साह्रै पिर थियो, अहिले चाहिँ अलिक धेरै धेरै अलिक समयले गर्दा अलिकति चाहिँ भुल्नु चाहिँ के अरे अलिकति भुल्दै आएको छु भनौँ न।
अब अहिले चाहिँ अनि नानीलाई जस्तै तपाईँ पनि 78 वर्ष पुग्नुभयो, अब 78 वर्षको यो समयमा नानीलाई पढाउनु पर्ने अवस्था छ, नानीलाई खाना दाना र सरसफाइको कुराहरू छ, त्यो कसरी गर्नुभएको छ?
मैले चाहिँ अलिकति अब नानीलाई चाहिँ मैले चाहिँ सोचेको थिएँ नानीलाई चाहिँ तलतिरै के अरे दमकतिरै गएर एक ठाउँमा पढाएर बस्दै त्यतिकै जीवन बिताउनु पर्यो भन्ने मैले सोच गरेँ। तर गुरु गुरुआमाले होइन नानीलाई चाहिँ यहाँ 10 क्लाससम्म यहीँ पढाउनुपर्छ, अन्त मात्रै बाहिर लानुपर्छ भन्ने कुरा गर्नुभयो। अहिले मेरो छोरा 8 वर्षको छ, 2 क्लासमा पढ्दैछ। त्यो उसलाई गर्दाखेरि अहिले खासै खर्चमा त्यति ठुलो खर्च पनि भएको छैन। र जहाँसम्म अहिले व्यवहार चाहिँ मैले एकजना मेरो के अरे नातिनी पर्ने तामा दिने, त्यो नातिनीले यहाँ यसो खानाहरू पकाइदिने, यसो नानीलाई हेर्ने, स्कुलहरू पठाउने काम चाहिँ उसैले गरिराखेको छ भनौँ न एक प्रकारले। त्यही सहयोग गुरुकोमा पुगे, गुरुले भन्नुभयो म त खास गरी उता आसाम नागाल्यान्डतिर अब भासिनु पर्यो भनेर मैले सोचेको थिएँ, तर गुरुले दिल्ली यतै बसौँ भनेर भन्नुभयो। अनि त्यसले गर्दाखेरि त्यहाँबाट 31 गतेबाट चाहिँ गुरु आश्रम माथि चुक्चेनामा थियो। चुक्चेनामा उहाँकै आशा पिछामा सेवा गर्दै अहिलेसम्म बस्दै आएको छु भनौँ न एक प्रकारले।
2031 सालमै गुरुसँग भेट भयो,
2031 सालमै
के के काम गर्नुभयो त्यहाँदेखि यताको?
यता चाहिँ हामीले यसो गऱ्यौँ। अब 2031 सालमा गुरुको आमा 31 सालमा बस्दा बस्दै 2032 सालमा गुरुको आमाको बिहा भयो। अनि बिहामा हामी जन्तीहरू जाने के के कामहरू पनि सबै भयो, हामी आएको थियौँ जन्ती पनि। अनि 32 सालमा के अरे 32 सालमा बिहा भएपछि अनि 33 सालमा चाहिँ एक प्रकारले त्यहाँ पनि अब गुरु आमाले एउटा गुरु आश्रमको लागि अलिक ठाउँ खोज्ने इच्छा गर्नुभयो। ठाउँ इच्छा गर्दाखेरिमा एक प्रकारले त्यो माथि नागी चोर भन्छ नि, माथिल्लो के अरे त्यो चुक्चेनामाथि माथिल्लो के अरे त्यो जग्गा चाहिँ गुरुले मिलाउनु भएको थियो। तर त्यहाँ अलिक योङयाङहरूले दिनु सकेन, त्यहाँ पनि अलिकति भएन। माथि गुरु त चुक्चेनामा मन्दिरदेखि माथि सर्ने कुरा विचार गर्नुभएको, तर त्यो जग्गा योङयाङहरूले दिनु सकेनन्। त्यहाँनिर त्यति बेला चाहिँ हाम्रो तुम्याङहरू चाहिँ यता के अरे हाम्रो यो हर्कध्वज सङमाङपीहरू रविको छत्रमानहरू सबै जम्मा भयौँ, निकै ठुलो जम्मा भयौँ। कुराकानी मिलाउनुको लागि त्यो जग्गा, तर योङहाङहरूले नमानेको कारणले त्यो जग्गा त्यतिकै भयो। अनि गुरुले एक प्रकारले त्यहाँ त्यसो हुँदा हुँदै गुरुले एक प्रकारले जग्गा नै हेर्नुको लागि गुरु आश्रम नै एउटा स्थायी व्यवस्था गर्नुको लागि बाहिर निस्किनु भयो। अनि जाँदै गर्दाखेरिमा हाम्रो रवि हुँदै माथि चोकमागु अनि माथि काबिली माङहिममासम्म हामी पुग्यौँ। त्यहाँनिर बस्दै गर्दाखेरिमा त्यहाँ जग्गा वरिपरि हेऱ्यौँ, त्यहाँ पनि गुरुहरूले जग्गा चाहिँ अनुकूल जस्तो भएन। अनुकूल नहुँदाखेरिमा चाहिँ फेरि हामी यता तल के अरे अहिले यो रोता बेसी भन्छ, रोते बेसीमा आएर बस्यौँ। त्यहाँ आउँदाखेरिमा हाम्रो वीरबहादुर योङयाङले लगभग दमकमा त्यो हलदार चोक भन्ने ठाउँमा 8 कट्ठा जमिन मिलाउनु भयो। गुरुले नै पैसा दिनु उहाँलाई। 8 कट्ठा जग्गा त्यहाँनिर गुरु आश्रम बनियो पनि। त्यहाँ साथीभाइहरूले के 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 गरेर यताउति गरेर त्यो घर पनि बनायौँ, सँगै पनि बस्यौँ। तर अचानक त्यो चाहिँ कति सालको कुरा भने 34 सालको कुरा हो। दमकमा 1 साल चाहिँ बस्यौँ, तर त्यहाँनिर अलिकति बस्ने वातावरण मिलेन, फेरि गुरुको त्यो अनुकूल भएन। त्यसो गर्दाखेरिमा यहाँ माथि हाम्रो अहिलेको मङ्गेन अध्यक्षजी र हाम्रो यहाँ जोगदिल सामसङलाई त्यहाँ जग्गा हेर्नु भन्ने कुरामा उहाँहरूलाई नै के अरे एक प्रकारको गुरुले काम लगाउनुको। त्यसो गर्दाखेरिमा यहाँनिर जग्गाहरू हेर्दाखेरिमा यहाँ जो गुरुआमाहरू बस्नु भएको छ त्यसलाई खास गरी सुब्बाबारी भन्थ्यो। त्यही सुब्बाबारीमा चाहिँ गुरुआमाहरूलाई चाहिँ यसो बस्ने व्यवस्थाको लागि गुरु त्यहाँनिर एउटा लगभग 35 सालकै कुराहरू, हामी 34 सालहरू तलै बस्थ्यौँ। 35 सालमा माघ महिनाकैतिर वरपर यहाँ माथि आएर बस्यौँ। अनि त्यति बेला त्यो ठाउँहरू भनेको साह्रै उरक्त विरक्त लाग्दो एक प्रकारले त्यो ठाउँहरू अब कस्तो ठाउँ थियो भने अब त्यहाँनिर मान्छे खासै नबसेको, धेरै टाटाडो, फेरि धेरै असुविधा। एउटा ठ्याक्कै एउटा गुरुग्रामको बस्ने एउटा सानो याक्सा जस्तो बनाउनु भएको थियो। अनि पल्लोपट्टि चाहिँ एउटा चुला अलिकति ठुलो, त्यहाँ चाहिँ मान्छेहरू आउने जाने बस्नेहरू त्यस्तै बनाउनु भएको थियो। त्यस्तै त्यसै बस्दै आउँदाखेरिमा चाहिँ हामीले त्यहाँ चाहिँ धेरै दुःख कष्ट चाहिँ सहनु पर्यो भनौँ न एक प्रकारले। अब त्यति बेला चाहिँ हाम्रो अब अहिलेको जस्तो खान्ते पिन्ते व्यवस्थाहरू थिएन। अब अहिलेको जस्तो तपाईँको मान्छेलाई अब त अहिले त जति आउँदा पनि खान्ते पिन्तेको व्यवस्था छ, साथीहरूलाई अब यातायातको व्यवस्थाहरू छन्, साथीहरूलाई सुत्ने बस्ने खाने सब व्यवस्था छ। त्यति बेला त्यो व्यवस्था पनि थिएन। अनि हामीले त्यति बेला नै अब त्यो हुँदाखेरि नै एक प्रकारले कान्छा गुरु हाम्रो दिल्ली प्रसाद तुम्बा पो हुनुहुन्थ्यो, उहाँ पनि खसिए जानुभयो। त्यसो गर्दा गर्दै थाम्दै जाँदै हामीले चाहिँ गाउँघरमा गएर यसो भिक्षा मागेर कहिले कहिले यसो रासिन पानीहरू त्यसैले पुरा गर्थ्यौँ। त्यहाँ एउटा चाहिँ हाम्रो कान्छा गुरुजी चाहिँ एउटा साह्रै ठुलो एउटा उहाँले चाहिँ साह्रै दुःख गर्नुभयो। चुलीबाट घुमको पत्ता लिएर घुम बुनेर तर मधुमाला दमक बेच्नु लगेर हामीले कहिले कहिले नुनहरू किनेर ल्याउँथ्यौँ, खानेपिनेहरू ल्याउँथ्यौँ। त्यस्तो हुँदै अब अहिले पो मान्छेले आनन्दै जाउलो भात खाइराखेको छ, त्यति बेला त खानेपिने थिएन। अब खान्ते पिन्ते भने अब मकैको खोले खानु पर्थ्यो कहिले, अनि डल्ले खोर्सानी चौलिनीमा उमालेर त्यसको के अरे एउटा के अरे तरकारी जस्तो अथवा झोलो होला कुवा, अब त्यस्तो सम्भागहरू खानु पर्थ्यो। अहिले के अरे त्यति बेला त्यो दुःख कष्टहरू हामीले धेरै लामो समय पायौँ।
एक प्रकारले त्यो अब पानी लिनु अहिलेको पो यहाँ कल छ, सुविधा छ। त्यति बेला त हामी तल फेम्बा बसेकोहरूकोबाट 7-8 पल्ट के अरे गाग्रीमाथि गाग्री खप्टाएर हामीले पानी ल्याउनु पर्ने, बोकेर ल्याउनु पर्ने। अब दिनमा 7-8 पल्ट गाग्रीमाथि गाग्री बोकेर त्यसरी पानी उ गर्थ्यौँ। अनि अब त्यसो हुँदा हुँदै हाम्रो कान्छा गुरुजी जाइ जानुभयो। अब झन्डै झन्डै एक्लै एक्लै जस्तो पर्यो। अब कहिले म चाहिँ त्यति बेला कस्तो थिएँ भन्दाखेरिमा अब गुरुआमाहरू खालि नानीहरू, सासाना नानीहरू, अनि अब बिहान खानेपिनेहरू बनाउने, अनि गुरुआमालाई नानीहरूलाई खानेपिनेहरू गराइदियो यताउति गरेर, अनि बाख्राहरू वस्तुहरू चराउने तल कोइला त्यहाँदेखि लिएर तल रिखुवा खोलातिर घुमाएर बेलुका ल्याउँथे। अनि बेलुका ल्याएपछि चाहिँ अनि फेरि बेलुका ल्याइपुऱ्याए अनि गुरुआमालाई नानीहरूलाई खानेपिने बनाइदिनु पर्ने, अनि फेरि मकै 10-11 बजीसम्म किपिन्नु पर्ने एक्लै। त्यस्तो हुँदा हुँदा हुँदै पछि एक प्रकारले हुँदा हुँदै त्यस्तो थाम्दा थाम्दै पछि हाम्रो साथीहरू आयो, जस्तो हाम्रो रमेशजीहरू आए। अब माथि रमेशजीकै के अरे गाउँकै साथीहरू नवीन भन्ने तुम्बापुर पनि आउनुभयो, रुद्रहरू पनि आउनुभयो। त्यसै गर्दै थाम्दै हामीले यसो के के गर्दै थाम्दै आएको थियौँ एक प्रकारले नै भनौँ। अनि त्यसै गर्दाखेरिमा हुँदा हुँदै 2036 साल जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा चाहिँ जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह भएपछि चाहिँ त्यति बेला चाहिँ हाम्रो लाउतीजी, हाम्रो स्वर्गीय पदम सुन्दर लाउतीज्यूले पठाउनु भयो, गुरुको के छ विचार, उहाँको के चाहनुहुन्छ, उहाँको के इच्छा छ, हामीलाई सघाउन्, सत्यहाङमाहरूको के भनाइ छ लु पुरा गरिदिउँ न भनेर चन्द्रकुमारजी र हाम्रो दलबहादुर चेम्जोङलाई पठाउनु भयो। यहाँ आउनुभयो। गुरुले पनि त्यति बेला के गर्नुभयो भन्दाखेरिमा लु हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको दर्ता, हाम्रो संस्था दर्ता गर्नुपर्छ भन्ने कुरा गुरुले राखेपछि हाम्रो दलबहादुर चेम्जोङ र हाम्रो चन्द्रकुमार शेर्पा माथि गएपछि लाउती स्वर्गीय हाम्रो के अरे पदम सुन्दर लाउतीज्यूसँग कुराकानी भएछ, लु संस्था दर्ता गरिदिने भन्ने भएपछि चाहिँ अनि हामीले पनि चुनावमा 2036 सालको चुनावमा उ गऱ्यौँ। अनि यासोकमै ठुलो सम्मेलन पनि भयो, सम्मेलन भयो, सफल पनि भयो त्यति बेला। अनि त्यसो हुँदा हुँदै 2038 सालमा चाहिँ हाम्रो कान्छाजी गुरुजी खस्नुभयो है। त्यहाँदेखि चाहिँ उहाँ खस्नुभयो। त्यहाँ गएपछि अलिक टुहुरा टुहुरा उहाँको ठुलो दाहिने हात, गुरु गुरुआमाको सबभन्दा ठुलो दाहिने हात चाहिँ हाम्रो कान्छा गुरुजी। अब अरू भनेको खास गुरु आश्रमभित्रमा काम गर्ने भनेको त अब हाम्रो मङ्गेन अध्यक्षज्यूहरू, हाम्रो के अरे भनौँ हाम्रो डाक्टर चन्द्रकुमार शेर्माहरू भनेको त यता बाहिरबाट यसो गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, तर इन्टरनली रूपमा त अब भित्र गर्ने काम त हामी नै थियौँ। त्यस्तो हुँदै त्यति बेला संस्था पनि थाम्नुपर्ने, माङ्गेना पनि थाम्नुपर्ने। माङ्गेना कार्यक्रमहरू सबै गुरु आश्रममै हुन्थ्यो। किराँत धर्म साहित्य उत्थान सङ्घको काम पनि त्यहीँ हुन्थ्यो। मैले एक प्रकारले तिनैवटा संस्थामा मैले काम गरेको छु भनौँ न। एक प्रकारले गुरु आश्रम पनि एउटा प्रतिष्ठान हो। गुरु आश्रमको के अरे एउटा मूल भनेको त अब गुरु आश्रम नै हो, त्यो एउटा प्रतिष्ठान भयो। एउटा माङ्गेना प्रतिष्ठान छ, एउटा के अरे किराँत धर्म साहित्य प्रतिष्ठान, तिनैवटा संस्थामा मैले चाहिँ काम गरेको छु। एक प्रकारले भन्दाखेरिमा त्यो मौका चाहिँ पाएको छु। अनि त्यसो हुँदाहुँदै एक प्रकारले 2046 सालको जनमत सङ्ग्रह पनि आयो। त्यसरी दुख्दा हुँदा हुँदै पनि अब अलिकति विशेष गरेर खानेपिनेकै साह्रो साह्रै तकलिफ। अनि त्यति बेला सासानो यस्तो एउटा मान्छे बस्ने, एउटा अतिथि आउने चाङ जस्तो, एउटा लामो चाङ जस्तो बनाउनु भएको थियो। त्यसमा गुरुलाई त्यति बेलाको साह्रै चिन्ता, अब यत्रो बोझ, व्यवस्था यस्तो थिएन पहिला सुरुमा।
गुरु जहिले पनि बर्खा मासमा तपाईँको त्यो उरक्त विरक्त लाग्दो त्यो चाङमाथि गएर चुलाचुलीतिर घन्टौँभर त्यतातिर हेरेर बस्नुहुन्थ्यो। हामीलाई पनि विरक्त लाग्थ्यो त्यति बेला गुरुको त्यस्तो अवस्था हेर्दा त। त्यस्तो हुँदै थाम्दै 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 पछि हाम्रो साथीहरू जम्मा भयो। हाम्रो त्यति बेला पानीको दुःख थियो, त्यति पानी पनि हाम्रो त्यहाँ एउटा माङ्गेना अध्यक्षले एउटा कल्याण चाहिँ गर्नुभयो है। उहाँले उहाँको पेन्सनवाला गरेपछि उहाँले पानीको पाइप पर तपाईँको यो पल्लो के अरे उसबाट चाहिँ टाँगेर ल्याउँ, त्यहाँदेखि त्यो टाँगेर ल्याएपछि पानीको अलिक सुविधा भयो। तल के अरे फेम्बाहरूकोमा जानु परेन, गाग्री बोक्नु परेन, त्यहाँनिर त्यो गर्नुभयो। अनि त्यस्तो त्यस्तो हुँदै थाम्दै थाम्दै 2046 सालदेखि चाहिँ उसो चाहिँ किनकि अब गुरुको पनि अलिक महत्त्व बढ्दै गयो। यताउति कहिले कहिले सरकारको पनि कोमा जाने, के के कुराहरू माग्ने। अब गुरुले त्यही टाइममा यसो यो सरस्वती विद्यालयहरू मागेको थियो। अब यो अहिले मान्छे अहिले यहाँनिर दमकदेखि रवि उता यासोक तपाईँको माथि माथि फिल्म यो बाटो हिँड्छन्, तर यो बाटो पनि गुरुले नै के अरे एक प्रकारले 2039 सालमा र पूर्वाञ्चल त्यति बेला राजाको सवारी थियो, त्यति बेला बिन्ती पत्र जाहेर गर्नुभयो। बिन्ती पत्र जाहेर गरेपछि सरकारले त्यसलाई कार्यान्वयन गर्ने मौका त पाएन। फेरि पछि एकपल्ट दमकमा हाम्रा नेपाली कङ्ग्रेसका साथीहरूले, दुई तिनजना नेपाली कङ्ग्रेसका साथीहरूले होइन गुरुको त कुरा खान्छ, गुरुलाई एकपल्ट यहाँनिर निमन्त्रण गरौँ, यहाँ सरसल्लाह गरौँ, यो दमकदेखि लिएर माथि रविको बाटोसम्म बनाउने सम्बन्धीमा चाहिँ गुरुसँग विचार विमर्श गरेर यसलाई बढाउँ भन्ने कुरा भयो र त्यहाँदेखि तल बस्यौँ। बसेपछि गुरुले पनि त्यस सम्बन्धीमा समर्थन गर्नुभयो। त्यसो हुँदा हुँदै 2000 कुन सालमा यहाँ पहिला हाम्रो के अरे प्रधानमन्त्री के अरे यो ऊ आउनुभयो, के अरे गिरिजाप्रसाद कोइराला आउनुभयो। त्यति बेला उहाँले त्यही बिन्ती पत्र हामी त त्योभन्दा पहिला पनि हामी फेरि पनि हामी प्रधानमन्त्रीको त्योभन्दा पहिला पनि हामी प्रधानमन्त्री उसकोमा गयौँ, मरेशमान सिंहजीकोमा पनि गएको। त्यति बेला विनोदजीले नै हामीलाई डेलिगेसन लानु भएको थियो त्यो टाइममा पनि। अनि त्यो टाइममा लगेर उहाँले नै के अरे बिन्ती पत्र जारी गर्यो। त्यो कुराहरू हुँदा हुँदै फेरि पञ्चायत ढलिगयो। अनि त्यसो भए फेरि गिरिजा बाबुको टाइम आयो। गिरिजा बाबुको टाइममा आउँदा चाहिँ यहीँनिर अब उहाँलाई एउटा के अरे हेना गरेर के के गरेर यो बाटोको चाहिँ एउटा गुरुबाट नै यो बाटो पनि यो के अरे दमकदेखि लिएर माथि रवि राकेसम्म पुर्याउने कार्यक्रम चाहिँ गुरुकै एउटा ठुलो योगदान छ। अनि त्यो कुराहरू पनि एक प्रकारले यहाँ चाहिँ मैले लागेको यस्तो सुनसान ठाउँमा एउटा सपनाको देशमा गुरु आएर नै यहाँसम्मको जुन एउटा योगदानहरू छ, त्यो जुन उहाँले नै एउटा विकासको योजनाहरू मान्छेलाई यहाँसम्म पुर्याउनु भएको छ। देश विदेशको मान्छेहरू यहाँ आउने एउटा आधारभूत व्यवस्थापनहरू भइराखेको छ, त्यो त गुरुकै एउटा विशेष योगदान छ। मैले एउटा बिर्सेछु। अनि हाम्रो यहाँ हाम्रो के अरे यहाँ हाम्रो माङ्सेबुङ अब यो मिडियाको अब प्रोपाइटरज्यूको बाबुहरू त्यति बेला 2036-35 त्यतितिर त्यति बेला चाहिँ यो के अरे कुरुम्बाको लाउतीहरूले, कुरुम्बाको लाउती त्यति बेला जुङ्गे माइला भीम बहादुर भन्ने एक्लैहरू थियो, थुप्रै 3-4 जना मान्छेहरू थिएन। कुरुम्बाकोले त्यति सुनसान अवस्थामा त्यति बेला कुरुम्बा लाउतीहरूको पनि साह्रै ठुलो योगदान छ। त्यति बेला यो धर्मलाई यहाँसम्म पुर्याउनु त यो लाउतीहरूकै ठुलो योगदान पनि छ। उहाँहरूकै एउटा परिश्रम, सेवा, भक्तिबाट यहाँसम्म आउनु त उहाँहरूको पनि ठुलो हात छ है लाउतीजीहरूको। अनि त्यसो हुँदा हुँदा हुँदैसम्म अब हुँदै आउँदाखेरिमा अब यहाँनिर आर्थिक नीति कार्यक्रमहरू पनि अब यसो साथीहरूले आउँदै गर्दाखेरिमा अब यहाँको बाटोघाटोदेखि लिएर गुरुआश्रमदेखि लिएर माङ्गेनाहरूकोदेखि लिएर सबै जुन यो व्यवस्थापनहरू अगाडि बढिराखेका छन्, यो यति प्रगति आएको छ। यो त हामी त उहिले के पो हाम्रो मुन्धुमले भने जस्तो मुसुने खेसुन्ने भने जस्तो के अरे मुन्धुममा के अरे पहिला यो सुनसान थियो अरे, मुसुने खेसुन्ने थियो अरे भन्ने भनाइ छ। यो सृष्टि हुनुभन्दा पहिला मुसुने खेसुन्ने थियो भने भन्छ। साँच्चै नै यहाँ नै त अब गुरु यहाँ आएर बस्दाखेरि त मुसुने खेसुने अवस्थामा थियो भनौँ न, एक प्रकारले केही थिएन यहाँनिर, एक प्रकारको त्यस्तो खालको अवस्थाबाट गुरुले उठाएर यहाँसम्म ल्याइपुऱ्यायो। अब पहिले यहाँनिर अब चिठी लेख्नु पर्दाखेरिमा तपाईँको हामीले काठको लिटो भन्थ्यो, त्यो काठ यसो पिरा जस्तो बनाउँथ्यौँ, अनि पिरा जस्तोमा गरेर एउटा मखमलको जस्तो के अरे ठ्याक्कै उ गराएर त्यसलाई दाहिनेमा काटी काटी उ गरेर अनि त्यो लिथो मिसिन ठ्याक्कै उ गर्ने, अनि एक्सटेन्सल पेपर भन्थ्यो, त्यो एक्सटेन्सल पेपरमा चाहिँ लेखेको कुरा चाहिँ त्यहाँनिर अनि ठ्याक्कै गरेर अनि त्यो लिथोमा हामी पेलेर त्यसरी तपाईँको त्यो चिठी रातभरि पेलेको, तपाईँको बेलुका 6 बजीदेखि बेलुका बिहानको 6-7 बजीसम्म पेलेर चिठीहरू गाउँ गाउँमा पुऱ्याउँथ्यौँ, माथि ताप्लेजुङ कता कतासम्म आएर पुऱ्याउँथ्यौँ, कहाँ पुऱ्याउने त्यस्तो थियौँ। अहिले त्यस्तो हुँदा हुँदै पहिले लगभग 50-60 सालदेखि चाहिँ भनौँ न कम्प्युटरको व्यवस्थापन आएर एउटा सजिलो पनि भएको छ। यो पहिलाको चाहिँ अब मान्छेले खबरको भरले लानुपर्ने, त्यसपछि पछि पनि अब त्यही एक प्रकारले लिथोको त्यो के अरे काठको लिथो बनाएर त्यसरी गर्थ्यौँ। अहिले चाहिँ एक प्रकारले राम्रो छ। त्यसो हुँदाहुँदै हामीले चाहिँ यस्तो दुःख सुख हुँदाहुँदै अनि त्यसो हुँदाहुँदै म 2051 सालमा चाहिँ गुरु आश्रमदेखि 2051 सालमा चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घको अनि अध्यक्ष भएँ। गुरुको पछि अब अध्यक्ष हुने भनेको मै हुँ। अनि किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष भएर लगभग 4 वर्ष चाहिँ हाम्रो कमिटीले, हाम्रो समितिले चलाएछौँ। अनि त्यो 4 वर्षमा चाहिँ हाम्रो समितिहरूको विवाद जहिले तहिले नै सुरुदेखि हाम्रो के अरे किराँत धर्म साहित्यको उत्थान सङ्घमा गएपछिको विवाद 4 वर्षसम्म विवादै भयो। अनि त्यसो हुँदाखेरि मात्रै पछि गएर एक प्रकारले के अरे संस्था नचल्ने भनेर भनेपछि चाहिँ अनि यसो विचार गरियो। त्यति बेला मैले राजीनामा दिएँ। अनि राजीनामा दिएपछि फेरि अर्को समितिमा अब हाम्रो चन्द्रकुमार शर्माजी आउनुभयो, डाक्टर चन्द्रकुमार शर्माजी आउनुभयो, उहाँले चलाउनुभयो। यताउति सामान्य अब हुन त त्यति बेला मैले खास आर्थिक नीति कार्यक्रम त माथि पुर्याउन सकेन, जे भने त्यहाँनिर त्यति बेलाको लगभग 5-6 लाख, त्यति बेलाको भनेको 5-6 लाख भनेको ठुलो ऋण हो। त्यो ऋण तिर्नु चाहिँ काम सफल भइयो भनौँ न एक प्रकारले। अर्को आउने समितिलाई अब एक प्रकारले त्यति चानचुन हो भने 5-6 लाखहरू चाहिँ त्यो ऋणहरू तिरियो। अनि हुन त मैले त्यहाँनिर मेरो टाइममा त्यत्रो ठुलो आर्थिक नीति कार्यक्रम व्यवस्थापन त गर्न सकिनँ, तर किराँत धर्म साहित्य सङ्घको ऋणहरू तिरियो। हुन त हाम्रो कमिटी राम्रै मिलेको भए त धेरै लामो पनि जाने थियो, तर कमिटीमा नमिलेको कारणले मैले पनि हुन त एक दुईवटा विचार मैले दिएँ त्यहाँनिर पनि। हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको मैले यति हो कि यो राष्ट्रिय विभूति भनेको त हामीले 2053 सालमा हामीले के अरे प्रधानमन्त्री लोकेन्द्र चन्द्र रहँदाखेरिमा हाम्रो अहिलेकोमा सम्माननीय सुभाष नेम्बाङज्यूले नै हामीलाई एक डेलिगेसन लगेर त्यहाँ हामीले बिन्ती पत्र जाहेर गरेका छौँ, महागुरुलाई राष्ट्रिय विभूति गर्ने, महागुरुको लागि एक दिन छुट्टी मनाउने कुरा, किराँत भाषा लिपि सम्बन्धीको लागि पनि त्यहाँनिर हामीले के अरे बिन्ती पत्र जाहेर गऱ्यौँ। अनि त्यहाँदेखि यो दमकदेखि माथि राकेतसम्मलाई के महागुरु फल्गुनन्द के अरे राजमार्ग बनाउने भन्ने कुरामा पनि त्यति चाहिँ अलिक चर्चा चाहिँ चल्यो। गर्दा गर्दै हाम्रो कमिटी पनि भङ्ग भइगयो। अनि त्यहाँ नेपाली कङ्ग्रेसले एउटा चाहिँ गद्दारी गरिदियो, महागुरु फल्गुनन्द मार्गलाई चाहिँ उनीहरूले काटेर रवि पञ्चमी बनाइदियो। त्यो अहिलेको हाम्रो किराँत धर्म हाम्रो संस्थाले पहल चाहिँ गर्नुपर्ने हो, तर त्यो चाहिँ पहल गरिराखेको छैन। तर अब केही दिन फुर्सद भएपछि यसलाई पहल गर्नु पर्ला भन्ने चाहिँ एउटा मन चाहिँ लागेका छन्। अनि अब जीवनमा मैले 78 वर्षको अन्तरमा मलाई एउटा चाहिँ खुसी लागेको छु। के अरे सुमन सर, अहिले माङ्गेना कार्यक्रम दुनियाँ वर्ल्ड संसारले हेरेको छ माङ्गेना कार्यक्रम। मैले एउटा विचार के छ भने माङ्गेना भनेको मैले गुरुले हाम्रै माथि रविको नाममा तपाईँहरूकै बाबु खालहरूले सहयोगमा हामीले के अरे त्यहाँनिर माङ्गेना सबभन्दा पहिला के अरे माङ्गेना कार्यक्रम मेरै के अरे उसले गर्दा त्यहाँनिर कार्यक्रम गरियो 2033 सालमा सबभन्दा फर्स्टचोटि। तर मान्छेले के सोच्छन् भनेको त माङ्गेना कार्यक्रम भनेको संस्था दर्ता गरेर मात्रै के अरे माङ्गेना कार्यक्रम मूल्यवान त्यो होइन। मेरो भनाइ चाहिँ के, त्यसको लागि मैले के गरेँ भने पहिला फर्स्ट वर्ल्ड वारमा युएन भन्ने थिएन, लिग अफ नेसन भन्ने थियो। त्यो यो के अरे लिग अफ नेसन भएर नि त युएन त भएको हो नि त, लिग अफ नेसन नभएको भए के युएन हुन्थ्यो। त्यस्तै जस्तो दर्ता नभए तापनि माङ्गेना त के अरे त्यो त चलिराखेको थियो नि त, माङ्गेनै हो नि त्यो पनि त। त्यहाँ कतिपय यहाँ यस्तो गर्छन्, तर मलाई लाग्यो 2001 के अरे मैले के 33 सालमा तपाईँहरूकै बाबुहरू कुरुम्बेलीहरू पर के अरे यतापट्टिको के अरे हाम्रो लुन्देको साथीभाइहरूसँग मैले गुरुको माङ्गेना गरेको हुँ होइन। त्यो चाहिँ अनि मैले एउटा के भने गुरुआमाको के अरे माङ्गेना हुनुपर्छ भने मैले उठाएको हुँ। के अरे के अरेमा मैले त के अरे माङ्गेना सम्बन्धीको त लागि त मैले धेरै के अरे ऊ पनि के अरे यो रसिदद्वारा पैसा पनि धेरै उठाएको छु, निकै काम गरेको छु मैले माङ्गेनामा। म त माङ्गेनाको लागि हो नि त साथीहरूले त्यहाँनिर म पनि एउटा माङ्गेनाको त संस्थापक सदस्य हुँ, तर साथीहरूले मूल्याङ्कन गरेको छ कि छैनन् त माङ्गेना त मैले साह्रै दुःख पनि गरेको छु। माङ्गेनामा त्यति नै दुःख थियो, किराँत धर्मअनुसार त्यति नै दुःख गरेको छु। तल के अरे तपाईँको गुरु आश्रममा पनि म त्यत्तिकै दुःख गरेको छु। र त्यस्तो हुँदा हुँदै अहिले किराँत धर्म छोडियो। अनि किराँत धर्म छोडेपछि चाहिँ अनि गुरुले नै मलाई किराँत धर्मको प्रवक्तामा राख्नुभयो। हाम्रो के अरे डाक्टर चन्द्रकुमार शर्माको कार्यक्रम
अब तपाईँले यहाँ अलिकति कुरा ल्याउनु, किराँत धर्म छोडियो भन्नुभयो, भनेको किराँत धर्म तथा साहित्य सङ्घ चाहिँ ए सङ्घ चाहिँ छोड्नुभयो।
साहित्य उत्थान साहित्य उत्थान सङ्घ चाहिँ छोडियो। अनि म लगभग 5 साल जस्तो किराँत धर्म साहित्य उत्थानसँगै प्रवक्ता बसेँ। त्यतातिर त्यसो बस्दाखेरिमा धेरै ठाउँतिर इन्डियातिर, सिक्किमतिर, कता कतातिर हामी धेरै प्रचार प्रसार पनि हिँड्यौँ। त्यो टाइममा गयौँ, गरिएछ भनौँ। अनि 2060 सालमा नै, 60 सालमै होला के अरे हाम्रो माङ्गेनाको के अरे नयाँ समिति गठन भएपछि गुरुले मलाई अब गुरुको निजी प्रवक्तामा राखिराखेको छ भनौँ न एक प्रकारले। अहिलेसम्म चाहिँ अब गुरुको निजी प्रवक्ता छौँ। अब कहिलेसम्म गुरुको निजी प्रवक्ता भने अब गुरुकै अब त्यो चाहिँ निगाह हो। र मैले यसो विचार गरेँ, म एक प्रकारले गुरु आश्रम भनेको चाहिँ प्राय प्राय म के भन्छु भन्दाखेरिमा मान्छेले ज्ञान, आध्यात्मिक ज्ञान सिक्नुपर्छ भने, धार्मिक ज्ञान सिक्नुपर्छ भने चाहिँ मैले चाहिँ यसो विचार, सामाजिक ज्ञान व्यवहारहरू सिक्नुपर्छ भने चाहिँ पहिला सुरुमा के अरे गुरु आश्रममा नै बस्नु राम्रो हो। त्यहीँबाट चाहिँ मान्छेलाई सबै संसार चाहिँ चिनिँदो रहेछ। जबसम्म गुरुको नजिक बसेर एउटा के भन्छ भन्दाखेरिमा हुन त अब यहाँ एउटा उपदेशको कुरा पनि आयो। अचेलभरि त्यो पारस मणि भन्ने किसिमको त्यो मणि अचेल त अचेल पाइँदैन। त्यो उहिले त्यो पारस मणि हुन्थ्यो अरे। त्यो पारस मणिमा चाहिँ के गर्थ्यो अरे भन्दाखेरिमा एक मन के अरे एक मन लोहालाई त्यो पारस मणिको छेउमा राख्दाखेरिमा ट्याकटुक सुन बनिन्थ्यो अरे क्या। अब अहिले त्यो मणि छैन। त्यस्तै गुरुकोमा पनि ज्ञानको शक्ति प्रभाव त्यस्तो हुँदो रहेछ। र गुरु आश्रममा आइयो, बसियो, जप ध्यान गरियो। र एक प्रकारले हामीलाई पनि एउटा के ज्ञान आयो भने सामाजिक भन्ने के रहेछ, व्यवहारिक भन्ने के रहेछ, राजनीति भन्ने के रहेछ, धार्मिक भन्ने के रहेछ, यस लोक परलोक के रहेछ, यी कुराहरू गुरुबाट, त्यो चाहिँ गुरुकै आशीर्वादबाट, गुरुकै के अरे आशीर्वाद त्यो चाहिँ जानिँदो रहेछ भनौँ न एक प्रकारले। र अहिलेसम्म अब जे जति हाम्रो किराँत धर्मका हाम्रा धर्मावलम्बीहरू छन्, अब त्यो गुरुको आस्था, गुरुको विश्वाससँग जोडिएको, गुरुको आत्मासँग जोडिएकोले गर्दा उनीहरू छुटिनु मान्दैनन् गुरुसँग। त्यसले गर्दा ज्ञानको शक्ति चाहिँ त्यति त्यो मान के अरे पारसमणिले सुन बनाए जस्तो गुरुले पनि आफ्नो चेलालाई त्यस्तो किसिमको एउटा शक्ति प्रदान गर्छन्। र नै हामी अब किराँत धर्ममा यसरी अहिलेसम्म यत्रो ठुलो जमात, यत्रो ठुलो अन्तर्राष्ट्रियकरण अहिले भइराखेका छन्। हाम्रो मान्छेमा एउटा उत्साह छ, जागृत छ। हाम्रो मान्छेहरू अहिले हाम्रो केटाकेटीहरू हेर्छु, तपाईँको यो मिडियामा अब तपाईँको त यत्रो ठुलो योगदान छ, त्यो सबैले हेरिरहेको छ। हाम्रो केटाकेटीहरूले फेसबुक चलाउँछन्, अनेकै गुरुको आस्था विश्वासहरू, गुरुप्रतिको श्रद्धाहरू फेसबुकमा लेखिराखेका छन्। उनीहरूलाई कन्टिन्यूली उनीहरूले प्रचार प्रसार गरिरहेको छ। यति राम्रो हाम्रो नानी केटाकेटीहरू अहिलेको अवस्थामा हिजो हामी त हाम्रो के अरे हामीले हाम्रै क्षेत्रमा अब हाम्रो मान्छेहरू तल के अरे मधुमलादेखि ढाक्रे बोक्दै ल्याउँदै माथि गाउँघरमा चल्थ्यो। अहिले केटाकेटीहरू यति ट्यालेन्ट भइसकेको छ, म खुसी पनि लाग्छ। हामीले पहिला पहिला 2034-35तिर त्यो मावा खोलाहरू गुरुसँग तल माथि गर्दाखेरिमा हामी यसो गर्दाखेरिमा किराँत अक्षर लेखौँ, किराँत अक्षर पढौँ भनेर ढुङ्गाभरि लेख्थ्यौँ, ढुङ्गाभरिले लेख्थ्यौँ र त खोलातिर पनि ढुङ्गाभरि लेख्थ्यौँ। तर अहिले यहाँनिर अब हाम्रो केटाकेटीहरूले फेसबुकमा हेर्नु अनेकै आफ्नो आफ्नो के अरे प्रतिभा आफ्नो प्रदर्शन गरेका छन्, गुरुप्रतिको श्रद्धाहरू व्यक्त गरिराखेका छन्, हाम्रो किराँत धर्मको व्यक्त गरेर हाम्रो मान्छेको किराँत धर्मको विषयमा प्रचार गरिराखेका छन्। यो चाहिँ सबभन्दा राम्रो सुन्दर के अरे एउटा संसार चाहिँ भइराखेको छ, दुनियाँले हेरिराखेको छ यो चाहिँ नि। अब जस्तो हाम्रो अमेरिकनको साथीहरूले पनि त्यति नै हामीले किराँत धर्मलाई बोकेर उहाँ कार्यक्रमहरू सञ्चालन गरेका छन्। हाम्रो इङ्ल्यान्डमा छन् साथीहरू, उहाँले त्यति नै के अरे प्रचार प्रसार गरेका छन्। अस्ट्रेलियामा, अमेरिकातिर कहाँ कहाँनिर अब किराँत धर्मलाई प्रचार गरेका छन्। पहिला त्यस्तो खालको त थिएन। कहिले कहिले रेडियोबाट किराँत धर्मको विषयमा दिँदाखेरि हाम्रो मुटु यत्रो हुन्थ्यो। अहिले फेसबुकबाट, अहिले मिडियाबाट यत्रो के अरे दुनियाँभरको के अरे एकुपाई गरिरहेको छ अहिले मान्छे के अरे किराँत धर्मले समातिराखेको छ। यस्तो एउटा म चाहिँ साह्रै गजब चाहिँ गजब लागिराखेको छ।
अब प्रवक्ताज्यू, तपाईँले यो अहिलेको अवस्थाको कुरा ल्याउनु भयो, बिचमा तपाईँ गुरु आश्रम रहनुहुँदाखेरि अब त्यतिखेरको कुरा गरौँ न, फेरि पनि त्यतैतिर म फर्काउन चाहन्छु। त्यो बेला चाहिँ महत्त्वका साथ त्यहाँको दुःख त थियो, तर कसरी चाहिँ जीवनयापन गर्नुहुन्थ्यो गुरुग्रामहरूसँग?
हामी त्यति बेला त जीवनयापन त गुरुग्रामको साह्रै कष्टदायी थियो नि। अब त्यति बेला नानीहरू त्यति बेला राम्रो खानेपिने पनि थिएन। अब एक प्रकारले होइन, हामी पहिला पहिला अब त्यो हामीलाई नै तपाईँको त्यो कस्तो अहिलेको जुत्ता मजाको जुत्ताहरू लाउँछौँ, त्यति बेला त टायरको बनाउँथ्यो एउटा गजबको त्यो के अरे हुन त त्यो टायरवालाहरूले पनि त्यो के अरे के अरे जुत्ता सुलाउने मोचीवाला त्यो मधेसीहरूले पनि साह्रै सोचेर नै गर्थ्यो होला। त्यो टायर काटेर त्यो टायरको के अरे त्यो त हतपत चुडिँदैन पनि, बलियो पनि जत्तिकै रोडाहरूमा पनि त्यो टायरहरूको चप्पलहरू त्यसरी हामीले त्यहाँ के अरे गुरु आश्रममै उ गर्थ्यौँ। अनि यस्तो भेस्टहरू पनि थिएन, त्यो के अरे च्याङ्ला के अरे तपाईँ त्यो एउटा कपडा हुन्छ, त्यो च्याङ्ला कपडाले यस्तो चार लगभग भनेको 4 मिटर कि 2 मिटरले यस्तो गरेर यसो बेरेर ठ्याक्कै गरेर अनि त्यो चाहिँ कलमा सुनाएर हामीले भित्रको भेषहरू लाउँथ्यौँ। अब गुरुग्रामाहरूलाई पनि अब एक प्रकारले अब सबभन्दा ठुलो अब एक प्रकारले अहिलेको स्थितिमा हेर्दा त गुरुग्रामा त संसारको सबभन्दा ठुलो मान्छे उहाँहरूभन्दा त अरूको त छैन। आध्यात्मिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले हेर्नु पर्यो भने त गुरुग्रामा जतिको संसारमा ठुलो मान्छे छैन। अब त्यस्तो मान्छेहरू त्यस्तो हालतमा बस्नु भनेको त बडा अझ विचित्रकै कुरा हो। अनि मैले एउटा अब हो नि त अब गुरुग्रामाहरू भनेको एउटा उनीहरूले एउटा जिम्मेवारी लिएर आएको छन्। जस्तो रामहरूले एउटा जिम्मेवारी ल्यायो, भगवान् कृष्णले एउटा जिम्मेवारी त्यस्तै दुःख कष्टसँगै उहाँले नि पहिला उ गर्नुभयो। भगवान् रामहरूले पनि, भगवान् बुद्धहरूले आफ्नो राजगद्दी त्यागेर पनि मान्छे कल्याणको निम्ति लाग्नुभयो। यीशु ख्रिस्टले पनि समाज सुधारकै निम्ति, दुःख कष्टकै निम्ति उहाँले त झन् प्राणै क्रसमै झुन्डिनु पर्यो। अब यो समय समयमा यसै महापुरुषहरू आउँदाखेरिमा यो दुःख कष्ट गुरुआमाले जुन झेलेको छ त्यो चाहिँ बडा विचित्र लाग्छ हामीलाई चाहिँ नि। अचेल भोलि यस्तो सम्झिन्छु र अझै गुरुआमा लागि परेका छन्, अझै सम्झिन्छ र म त डर लाग्छ कि यसो विचार गर्छ त्यहाँको व्यवहार कसरी थामेका छन्। अन्त अब बुढो भइयो म त, अब अहिले अचेल पो सम्झेर कसरी पो गई बसिएछ कि हो भन्ने जस्तो कहिले कहिले लाग्छ। अब कसरी पो बसिएछ भन्ने जस्तो लाग्छ मलाई नि। अचेल त अलिक डर डर पो लाग्छ अचेल, यसो विचार गर्छु कि त्यो पहिलाको कसरी पो बसेछ यत्रो लामो, यसो कसरी पो बढिएछ भन्ने जस्तो लाग्थ्यो। कहिले कहिले बस्दाखेरि म त विरक्त पनि लाग्थ्यो। अब त्यति बेलै केही पनि नहुने, कता कहाँ पसियो कि कहाँ पसी गयो जस्तो भइजान्थ्यो नि कहिले कहिले त त्यस्तो। अब त माङले अडाएर बसेकोले गर्दाखेरिमा यति बेलामा चाहिँ कष्ट त अब हामीलाई तपाईँको त्यहाँको खान्ते पिन्ते नै सबभन्दा ठुलो कष्ट चाहिँ थियो भनौँ न एक प्रकारले।
के खानुहुन्थ्यो?
हामीले त त्यति बेला अब यसरी जाउलो भात खाइँदैन थियो, त्यो मकैको भातहरू पनि अब कम्ती कम्ती खानुपर्ने। अब त्यो कहिले कहिले अब तिहुनको त अब तपाईँको ढेँडोहरू खानुपर्ने होइन, तिहुन पनि तपाईँको त्यो चौलेनी उमाल्यो डल्ले खोर्सानी लगाएर त्यसैको तिहुनहरू पनि खान्थ्यौँ। अनि चिया थिएन, अहिले जस्तो जस्तो मात्रै चिया थिएन। हामीले त त्यति बेला मकैको कहिले मकै त्यो कराईमा भुट्यो कि अनि कालो भएर अनि त्यही चिया खान्थ्यौँ है त्यति बेला चाहिँ।
अब तपाईँ गुरु प्रवक्ता चाहिँ कति सालदेखि यता भन्नुभयो कि?
म चाहिँ 60 साल होला हाम्रो माङ्गेनाको
60देखि यता। त्योभन्दा अगाडि चाहिँ गुरु आश्रममा सचिवालय जस्तै गुरु निजी सचिवालय भन्ने चाहिँ कति सालदेखि सुरुवात भयो?
निजी सचिवालय चाहिँ म तल किराँत धर्म साहित्य उत्थान सङ्घमा गएपछि चाहिँ प्रायः जस्तो गुरु आश्रममा आउने जाने काम भयो। त्यति बेला गुरु साहेब चलन एकपल्टले मलाई हो त्यसमा चाहिँ गुरु साहेबलाई ऊ पनि के अरे त्यसमा चाहिँ के थियो भने हाम्रो प्रोपाइटरजीकै दाजुभाइ भनौँ न श्याम लाउती चाहिँ अब अदालतको के अरे उहाँ अदालतमा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भन्दाखेरिमा होइन मामा मलाई चाहिँ अब हाम्रो उहाँको माउली पनि भालु साङपाङ समेताको अनि हाम्रो मेरो माउली पनि के अरे भालु साङपाङ, उसले के भन्नुमा होइन मा गुरुलाई त्यसो होइन, गुरुकोमा एउटा स्पेसली सचिवालय राख्नुपर्छ र सचिव हुनुपर्छ भन्ने उहाँले नै मलाई के अरे एउटा सुझाव दिनु भनौँ न। सुझाव दिएपछि अनि हामीले हाम्रो चन्द्रकुमार, डाक्टर चन्द्रकुमारकै टाइममा हामीले सचिवालयको अवधारणा आएपछि चाहिँ गुरुमा जाहेर गरियो भनौँ न। हाम्रो श्याम लाउती त उहाँ त अब त्यो भन्छ त खसिसक्नुभयो, उहाँ त उहाँ बसेको भए त धेरै कुराहरू गर्नुपर्ने थियो। वकिलमा उहाँ जतिको प्रतिभाशाली अहिलेसम्म छैन भनौँ न। अन्त अहिले शङ्कर के अरे खापुङ भन्छन्, तर शङ्कर खापुङ इङ्ग्लिस चाहिँ ट्यालेन्ट छ, तर हाम्रो तपाईँको ऊ जतिको श्याम लाउती जतिको ऊ चाहिँ अनुभवी चाहिँ उहाँले पनि हाम्रो शङ्कर सरले पनि हाम्रो के अरे यता यो श्याम लाउती हाम्रो त्यो वकिललाई के अरे यसो सल्लाहहरू माग्ने विषय उहाँले
त्यसपछि श्यामपछि के हुँदै आयो?
श्यामपछि त अब गएपछि त्यतिकै भइगयो। अनि त्यसै हुँदाखेरिमा सचिवलाईमा यता हाम्रो के अरे ऊ पनि आयो है, हाम्रो के अरे नवीनजी आउनुभयो भनौँ न। नवीनजी आउनुभयो, नवीनजी आएपछि चाहिँ त्यति बेला फेरि नवीन लिङ्गदेन चाहिँ आउनुभयो।
नवीन लिङ्देन होइन?
आएपछि चाहिँ बस्दै थियौँ, के उहाँले पनि काम त ठिक ठिकै गर्नुहुँदै थियो। अनि त्यही टाइममा माओवादी यहाँनिर पसिगयो है, यता दिनहुँ वरिपर गर्ने गुरु गुरुआमालाई नि टेन्सन, उता माङ्गेना पनि टेन्सन, यसो साह्रै घरिघरि राइफल उनीहरूको के अरे हतियारसँग आउने। अनि त्यही अनि म एकपल्ट त दमकबाट म तलबाट आएको थिएँ। दमकबाट आएपछि त गुरु आश्रम आएको त फेरि माओवादीको झुन्ड आएछ भनौँ न एक प्रकारले।
झुनबाट आएपछि साथीहरू गुरु आश्रम उता गयो, मेरा पालि पर त्यो पुङसान थानमा आएपछि रोकेँ है मैले, गएर रोकेपछि गजमज हुँदै थियो। त्यति बेला केटाहरू आएर चाहिँ दमदम र दुम्नु दियो, कता कता उ गऱ्यो, कोही कता कता उ भएपछि त्यहाँदेखि चाहिँ म त्यहाँबाट चाहिँ साथीहरू आउनु छोडेँ है। अनि त्यसको एक प्रकारले मलाई त्यहाँनिर एउटा के अरे माओवादीसँग एउटा सम्झौता गर्ने भनेर मलाई गुरुले नै एउटा संयोजक पनि बनाउनु भएको थियो। अनि मैले संयोजक भएर मैले सर्वप्रथम चाहिँ माथि काठमाडौँ गएँ। हाम्रो सेमलावती सरसँगै कुराकानी गर्दाखेरिमा होइन उहाँहरूले के के त्यति बेला रमेश लिङ्गदेनहरूसँग बस्यौँ, बसेर विचार विमर्श गर्दाखेरिमा होइन एकपल्ट चाहिँ जे जस्तो भए पनि यो जिल्लाकैबाट उठेको हो, यहाँबाट चाहिँ नभएर जिल्लाकैबाट चाहिँ हामीले एकपल्ट जिल्ला इन्चार्जबाट भने चाहिँ एउटा सम्झौता गरौँ न त, उहाँको खोज्नुहोस् यताउति भने उहाँले एउटा सल्लाह दिनुभयो। फेरि म यता फर्केँ। फर्केर आएपछि उहाँहरूको के जाति एउटा एकजना रहेछ त्यो के अरे हुन त नाम त प्रष्ट भएन उनीहरूको के हो को, उहाँको जिल्ला इन्चार्जसँग कुरा गर्दाखेरिमा बिना बित्थामा चन्द्र कुमारको तिमीहरूको भ्रष्टाचार गर्ने त्यो चन्द्र कुमारको के केहरूमा त्यो के कुरा लियो, अर्को कुरा गर्नै मान्नै भएन। अनि त्यतिकै हुँदा हुँदै हामीले पनि त्यस्तो त हुँदाखेरिमा अन्तिममा अब एक प्रकारले माओवादीको पनि भइगयो। त्यहाँदेखि चाहिँ एक प्रकारले त्यहाँबाट चाहिँ मैले पनि एउटा माओवादीहरूलाई रोकेर उ गरेको पनि अहिले चाहिँ एकपल्ट ठिकै पनि गरेको छ। त्यहाँदेखि चाहिँ यहाँ सायद उहाँहरूको उद्देश्य चाहिँ यो जुन यताको माङ्गनाको त्यो जो ग्राउन्ड छ नि त्यो चाहिँ ठुलो उनीहरूको ऊ चाहिँ हेरेको रहेछ भनौँ न एक प्रकारले।
ठिक छ, त्यो माओवादी द्वन्द्वकालको बिचमा भएको कुराहरूलाई छँदैछ।
हजुर।
अब हामीसँग कार्यक्रम धेरै लामो समय छैन रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जको तरङ्गमा जानको लागि। अब त्यसपछि तपाईँ रहनु हुँदाखेरि तपाईँलाई याद होला नि को को चाहिँ एकदम सक्रिय रूपमा काम गर्नुभयो तपाईँको कार्यकालमा? गुरुज्यूसँग 46 वर्ष बस्नुहुँदा र अहिलेसम्म बसिरहनु भएको छ, अहिले त धेरै नै छन् होइन?
अहिले त धेरै छन्।
त्यो बेला चाहिँ को को हुनुहुन्थ्यो नाम?
त्यति बेला चाहिँ मसँग हुने चाहिँ अब खास गरी अलिक लामो लामो बस्ने चाहिँ हाम्रो रमेश तुम्बाको हो। अनि 2-3 सालसम्म बस्ने चाहिँ एउटा नवीन तुम्बा पनि आउँछ, अनि अर्कै तुम्बा पनि एउटा रुद्र तुम्बा पनि आउँछ, अनि एउटा सेब्रुम्बाको एउटा चन्द्र चेम्जङ आउँछ, अनि त्यो माथि फागदेवको एउटा के जाति नाम चाहिँ होइन फागदेवे फागदेवे भन्थ्यो, त्यो पनि बस्यो होला 4-5 वर्ष बस्यो। अनि त्यति बेला बस्नेहरू अब हाम्रो यहाँनिर बाजाहाङ हाम्रो तमाङ साइला त अब त निकै लामो बसेका छन् अहिलेसम्म। अब त्यो टाइममा को अरू बाँकी भनेको त्यही 1-2 साल 1-2 साल बस्दै जाने त्यस्तो खालको भएको बेलामा चाहिँ अरू अब विभिन्न प्रकारमा खर्च भइहाल्छ, अहिले बनाउनु पनि सकेन। के अरे पिर त छ मलाई भित्र। अब यहाँ गुरुले एउटा व्यवस्था गर्नुहुँदैछ, मलाई यस्तो व्यवस्था गर्ने कुरामा एउटा आधारभूत व्यवस्थाको आधारभूत बनाउने छु। तर मलाई यसो विचार पाए त बरु आफ्नै के अरे आफूले नै के अरे बनाउँछु भर्सके त आफूले नै बनाउँ भन्ने इच्छा त छ भित्र। तर त्यस्तो खालको योजना र त्यस्तो खालको ऊ पनि पाउनु सकेका छन् वातावरण मैले नि। भित्र त मलाई कैयौँ के अरे अरू छ। अब जस्तो मैले अब घरबार मेरो एउटा घरमा यसो ढुक्कैले बस्ने, अहिलेसम्म अर्काकै घरमा बसिया छन्, डेराडुरामा बसिया छन्। तर
अहिलेको बस्नुभएको घर चाहिँ कसरी बस्नुभएको, भाडा तिर्नुभएको कि?
अहिले उहाँ म बसेको घरको चाहिँ एउटा लेफ्टिनेन्ट खड्गबहादुर महादेव भन्छ, उहाँ इङ्ल्यान्डमा हुनुहुन्छ। अनि उहाँ इङ्ल्यान्डमा उहाँको यसो मेरो परिवारसँग चिनाजानी, त्यसले गर्दा यहीँ बसौँ भन्ने भन्नुभयो। त्यहीँ हाम्रो लेफ्टिनेन्ट साहबको उनीहरूको घरबारहरू पनि हेरिदिने, यसो हेरिदियो, भाडा चाहिँ पर्दैन भनेर हाम्रै श्रीमतीसँग मेरै के अरे उसँग उनीहरू सल्लाह भएर त्यहीँ अब बसिराखेका छौँ। अब मलाई लाग्छ के अरे अब दुनियाँले बिहान अब कहिले उधौली उभौली सेवा गजबले गर्छ, त्यो सेवा गर्ने पैसा पनि पाइँदैन। अनि घर बनाएर यसो आफ्नो पनि यसो एउटा मान्छेको एउटा शान्त हुन्छ नि, आफ्नो एउटा घरहरू यसो छ भन्ने। अनि त्यस्तो खालके चाहिँ त्यो भएपछि मलाई त अलिकति चित्त चाहिँ कहाँ दुख्यो भन्दाखेरिमा मेरो छोरा पनि अब सानै छ, उसले पनि बुझेको छैन। कहिले केटाकेटीहरूले मेरो घर हो यो भनेर भन्दो रहेछ, त्यो कहाँ तेरो घर हो, तेरो घर यहाँ छैन त अर्काको घर हो भने त भनिदिँदा चाहिँ त्यो कुराहरू चाहिँ फेरि ठ्याक्कै कानमा सुन्दा चाहिँ साह्रै फिल हुँदो रहेछ कि, चाहिँ नराम्रो फिल हुँदो रहेछ कि सर आफ्नो पनि एउटा घर भए कस्तो हुन्थ्यो। मलाई भन्दा त्यो के नानीहरूले चाहिँ त्यस्तो भनिदिँदैन, आफूलाई फिल हुँदो रहेछ कि। अनि त्यस्तो हुँदो रहेछ। अनि यो आर्थिक नीतिमा चाहिँ साह्रै कमजोर भइयो। तपाईँले एउटा लामो समयपछि मेरो 78 वर्षको एउटा के अरे अभियानमा मिडियामा तपाईँले नै मलाई एउटा के अरे यहाँ आएर मेरो आफ्नो अभिव्यक्ति व्यक्त गर्नुमा तपाईँले मलाई ठुलो योगदान दिनुभयो। त्यसको लागि म भारी भारी तपाईँलाई, तपाईँको स्टाफहरूलाई कृतज्ञता सम्झेको छु। अनि म यो माङ्सेबुङ मिडियालाई यसको हुन त मैले यहाँ सहयोग पनि गर्न सकेको थिइनँ, सकेको पनि छुइनँ। र तपाईँको यो मिडिया लाइनमा चाहिँ अझ यसको माङ्गेना चोटुङ।